गुड इभिनिङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ भर्खरै एउटा भिडियो बनाउनु गइरहेको छु, कारण आज दिनभरि चाहिँ म एकदमै बिजी थिएँ हो। आमाको गोदरेज, मेरो गोदरेज, बेबोको गोदरेज सबै खोतालेर चाहिँ नहुने लुगाहरू निकालेर आज सबै गोदरेजहरू सफा गरेँ र भिडियो पनि बनाउनु पाइनँ मैले। र आज चाहिँ मैले के गरेँ भनेदेखि बेबो चाहिँ अब वर्षै पछि त्यो चाहिँ बढ्ने नानी हो, अलग अलग बढेर चाहिँ लुगाहरू कति टाइट भइरहेको छ, राम्रो राम्रो लुगाहरू, उसको लुगाहरू सबै निकालेँ। मेरो म पनि अलिक घटेको छु होइन, अहिले चाहिँ निकै घटेको छु र मेरो पनि कति नहुने लुगाहरू चाहिँ मैले सबै निकालेको छु। र यो लुगाहरू चाहिँ कहाँ दिनुपर्ने हो मलाई थाहा छैन होइन, सधैँ त हामीले कलेक्सन गरेर दार्जिलिङमा दिन्थ्यो। र साथीहरू कसैलाई पनि थाहा छ भनेदेखि चाहिँ भन्नुहोस्, निडी पर्सनहरूलाई चाहिन्छ भनेदेखि होइन, साथीहरूलाई अब कति ठाउँ थाहा हुन्छ नि त। यहाँ चाहिँ गरमको लुगा, ठन्डाको लुगा सबै छ। मैले चाहिँ अब यस्तो थोत्रे पनि होइन, राम्रो राम्रो लुगाहरू छ मेरोमा यहाँनिर। अहिले मैले दुई बोरा छ यहाँ बाहिर, भित्र एक बोरा छ, स्टोर रुममा राखेको छु। त्यस्तो नराम्रो लुगा होइन, बेबो चाहिँ हलक्कै बढेकोले गर्दा चाहिँ अब विन्टरमा चाहिँ यो छुट्टीमा मम्मी बाबाकोमा जान्छ नि त, उहाँनिर गएर चाहिँ एकदमै ठुलो भएर आउँछ विन्टरमा सधैँ। र यसको कति राम्रो राम्रो लुगाहरू पनि यसलाई टाइट हुन्छ र मैले चाहिँ अब सबै निकालेको छु नि त, गोदरेजमा भरि हुन्छ भनेर। अनि मेरो पनि थुप्रै लुगाहरू छ, नयाँ नयाँ छ, आमाको साडीहरू छ, नाइटीहरू छ है, थुपारेको थुपारेकै। आमाले चाहिँ हप्तै पछि म बजार जाँदा नयाँ नयाँ नाइटी ल्याइदिए भन्नुहुन्छ, अन्त मैले ल्याइदिन्छु। कति नहुने नाइटीहरू चाहिँ मैले अब यहाँ निकालेर यो बोरामा हालिराखेको छु। अझै भित्र एक बोरा छ बेबोको, त्यो चाहिँ निकालेको छुइनँ है। र आज चाहिँ मेरो दिनभरिको कामहरू यही हो। राम्रै छ लुगाहरू चाहिँ। अब तपाईँहरूलाई केही आइडिया छ भने चाहिँ मलाई पनि भनिदिनुहोस् है। अब हुन्छ नि ठन्डामा लाउने लुगाहरू, कतिलाई चिसोमा लुगा हुँदैन। मेरोमा चाहिँ 2-3 बोरा भएको छ यहाँ, अझै भोलि पनि निकाल्नु छ साथीहरू। अन्यथा नसोच्नुहोस् है पुरानो लुगा भनेर, तर कति सबै लुगा चाहिँ नयाँ छ। मलाई चाहिँ म अलिक घटेर लुगाहरू मलाई लुज भएको पनि मैले निकालेको छु। बेबो चाहिँ पुरा मोटाएर अग्लो भएर छोटो भएको लुगाहरू राम्रो राम्रै छ, नयाँ त होइन, एक टाइम युज गरेकै लुगाहरू हो। तर यहाँ मैले रेडी गरेको छु, कता दिउँ के गरौँ भनेर भइरहेको छ साथीहरू।